म्याग्दीमा जिल्लामै पहिलो पटक डिप बोरिङ सहितको लिफ्ट प्रविधिको सिँचाइ आयोजना निर्माण भएको छ। खानेपानी, जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालय म्याग्दीले मंगला गाउँपालिका-३ पखेरमा जिल्लामै पहिलो पटक भूमिगत पानी तान्ने डिप बोरिङ प्रविधिको सिँचाइ आयोजना निर्माण गरेको हो। करिब रु 1 करोडको लागतमा निर्माण भएको आयोजना मार्फत जमिनभित्र पाइप राखेर विद्युतीय उपकरणको सहायताले तानेको पानी पोखरीमा संकलन गरी नहर र पाइपलाइनबाट खेतबारीमा सिँचाइ गर्ने व्यवस्था मिलाइएको छ।
यो पखेरमा अहिले एउटा नयाँ प्रयोग गर्न खोजिरहेका छौँ। यो हामीले चाहिँ सिँचाइ गर्न धेरै फाँटहरूमा अहिले चाहिँ मुहानहरू सुक्ने, सर्फेसको पानीले मात्रै नपुग्ने खालको चाहिँ समस्या म्याग्दी जिल्लाभरि नै छ। यो हामीले चाहिँ यो टेक्निकल भाषामा कन्जम्टिभ युज भन्छौँ। त्यो कन्जम्टिभ युजको चाहिँ हामीले चाहिँ यहाँ प्रयोग गरेका छौँ। यो सर्फेसकोमा चाहिँ हाम्रो 10 लाख रुपियाँ सुरुमा विनियोजन भएको थियो, अहिले त्यसमा 20 लाख थपिएको छ, 30 लाखले काम हुँदैछ भने यो लिफ्टको लागि चाहिँ सुरुमा हाम्रो यो 30 लाख रुपियाँ बजेट विनियोजन भएको थियो। त्यसमा फेरि चाहिँ थपेर चाहिँ हामी यसलाई चाहिँ 60 लाखसम्म पुर्याउने योजनामा छौँ र यो 60 लाख पुर्याइयो र यो 30 लाख टोटल 90 लाख भयो भने यो सर्फेस र लिफ्ट दुइटै चाहिँ योजना सम्पन्न हुन्छ। हामीले अहिले चाहिँ सम्पन्न गर्ने नै चाहिँ अब चाहिँ प्रयास गर्दैछौँ।
सुक्खायाममा भूमिगत र बर्खामा खोल्सा तथा मुहानको पानी प्रयोग गरेर सिँचाइ गर्न मिल्ने संरचना तयार पारिएको छ। आयोजना मार्फत 45,000 र 22,500 लिटर क्षमताको दुईवटा रिजर्भ टङ्की, 600 मिटर बढी पाइपलाइन र 650 मिटर पक्की नहर निर्माण भएको छ। 50 घरधुरी कृषकको 13 हेक्टर क्षेत्रफल जमिनमा सिँचाइ सुविधा पुगेको छ।
सिँचाइले गर्दा एकदम विगत 2 वर्ष अगाडि पनि हामीले धानको बिउहरू काटेर भैँसीलाई हालियो। अब यो सिँचाइले गर्दा हामीलाई धेरै राहत हुन्छ। यो ठुलो ट्याङ्की यहाँदेखि तल हाम्रो लगभग 240देखि 50 रोपनी जति जग्गाले सिँचाइ गर्छ। त्यहाँदेखि माथि गयो भने लगभग 70 रोपनी जति यता र यता हाम्रो सुन्तला बारी यता भइरहेको छ, यता हुनेवाला छ, यसलाई सपोर्ट गर्छ। 50 घर दूरी हामीलाई यता फाइदा छ भने माथि सुन्तला बारीतिर 20 घरको 20 घर।
बस्ती मुनिको म्याग्दी नदीमा बगेको पानी हेरेर चित्त बुझाउन बाध्य आकाशे पानीको भरमा खेती लगाउने पखेरवासीको खेतीयोग्य जमिन सिँचाइ सुविधाको अभावमा प्रयोगमा आउन सकेको थिएन। विगतका वर्षमा आकाशे पानीको भरमा साउनमा धान रोपाई गर्ने कृषकहरूले यसपालि असारको अन्तिम सातादेखि नै रोपाईको तयारी गरेका छन्।
नाजुक अवस्था थियो, खेती सुक्ने, बिउ राख्न नपाइने, मकैमा सिँचाइ गर्न नपाइने अवस्था थियो। अनि साउनमा पानी पलायो भने बल्ल सिस्टमले आफ्नो आफ्नो पालोमा रोप्ने अवस्था थियो। अहिले चाहिँ यो पानी आएपछि चाहिँ लगभग सहज तरिकाले रोपिन्छ भन्ने अनुमान लागिरहेको छ।
पर्याप्त पानी भएपछि रोपाई र सिँचाइका लागि पालो कुर्नुपर्ने समस्या हटेको छ। पानीका कारण उत्पन्न हुने विवाद हटेको र सामाजिक सद्भाव कायम राख्न सहयोग पुगेको छ।